पठाउनु भएको लागि
मेरो युट्युब च्यानलमा स्वागत छ।
यहाँ आएको क्या हामी।
आज पनि फेरि आइरहेको छु।
कता हो कता हो?
कता
आज चाहिँ म यता के भन्छ सिनामङ्गलतिर छु।
अनि त्यो मलाई ल्याउने बाटोले चाहिँ यस्तो यसरी खुट्टा हेर्दै हेर्दै जान्छ, के हेर्छ भन्छ।
यता क्लास आएको थिएँ अनि अहिले चाहिँ बाहिर निस्किरहेको छु हामी साथीहरूसँग।
मेन पार्ट पनि हामी हेरेको रहेछ।
मेरो साथीहरू चाहिँ यता हुनुहुन्छ।
कहाँ पो रहेछ यहाँनिर होइन। अनि सिधै लगेको होइन, पर लगो नि यसो हेरेँ मैले पनि हेरेको
हामी चाहिँ यहाँनिर छौँ। हामी चाहिँ यहाँनिर हो कि यता चाहिँ।
साथीहरू अघि अघि, म चाहिँ पछाडि पछाडि छु।
त्यताबाट ल्याउनु, उताबाट घुमाएको।
हो।
त्यो तपाईँहरू अहिले आउँदैछ नि बाटो।
मलाई त यहीँबाट दिएको थियो यसरी लो।
साथीहरू चाहिँ आफ्नै पारामा गफ गर्दै अघि अघि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि आफ्नै धुनमा चाहिँ भिडियो बनाउँदै। यो फल चाहिँ के को रहेछ चिन्नुहुन्छ साथीहरू? नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह भने जस्तै साथीहरूसँग भेटेपछि चाहिँ एकदमै खुसी लाग्ने, एकदमै रमाइलो लाग्ने।
निस्किनु भने कस्तो राम्रो हुन्छ।
गाइस, हामी केक लिन हिँडेको। अब हाम्रो दुईजना साथीहरूको फेयरवेलको छ टाइम, त्यही भएर फ्लाइट भोलि छ, त्यही भएर हामी चाहिँ चारजना, दुईजना अगाडि हाम्रो हस्टेल जानुहुन्छ, अनि यता पुड्कीमा हामी दुईजना चाहिँ यता। ल गाइस,
हेर्दै गर्नु होला।
हेर्दै गर्नु। साथीलाई मलाई कि तल दादासित जान्थ्यौ आइसक्रिम के
देखिरहेछ?
अँ, कालै देखिरहेको
उज्यालो देखिन्छ भरे। मैले लाइट अफ गरेको छु नि त, त्यही हो।
किन?
भात गर्दैन पनि एकछिन त बस्नु चलेन
त्यो सेतोमा उम्मन
हुने क्या। अब अरूभन्दा पनि यो हाम्रो यो छ नि इटरी छ नि, इटरी चाहिँ एकदम सेन्टरमा भएर क्या, जहीँबाट पनि त्यहीँ पुग्ने क्या, जहीँबाट पनि। सस्तो लाग्थ्यो धेरै सस्तो त्यहाँ बजारतिर सस्तो धेरै सस्तो होइन,
के गर्नु त?
बिहान काम गर्दाखेरि
पिज्जा भन्न नि आएन हौ।
एक तला तर उता स्ट्रङ छ,
ढाँटेको होइन कि, तर यो पिज्जा रहेछ है। र यो मैले फर्स्ट टाइम खाएको, जिन्दगीमा कहिले पनि खाएको
स्ट्रङ हेर्दा त उता दिदी के देखिन्छ र?
तिमी स्ट्रङ छौ।
थिएन। अचम्मै लाग्दो होला है साथीहरूलाई सुनेर। भेज पिज्जा हो कि, एकदमै मिठो हुँदो रहेछ।
यताबाट निस्क्यो के जान्छ, यहाँबाट निस्केको मात्रै
मैले पनि फर्स्ट टाइम टेस्ट गरिहालेँ र हजुरहरूलाई सुनाइहालेँ।
ठिक्क त्यो दिन मरेको रहेछ। माथि डाँडामा लगेर के के लाने मिठो।
कस्तो भयो? कस्तो भयो? दामी नि फर्स्ट टाइम।
त्यसकै डाँडामा हो कि
अँ, मिठो भयो।
तर यो उयो के
यहाँ हो, यहाँदेखि मेन पर त्यहाँ हो भन्दै जानु तपाईँहरूलाई।
कस्तो राम्रो देखिन्छ हेर न सिनहरू, कस्तो दामी दामी देखिन्छ हो। राम्रो लाग्छ मलाई।
अब बागमती पुल देख्दा
भत्केको पुल चाहिँ किन भनेको है?
पहिला भत्केर बनाएको रे।
ए
मैले
भत्केको पुल भन्छ नामै, बागमती पुललाई भत्केको पुल। यस्तो साथीहरू आउँदैछ।
म चाहिँ कसरी घर जान्छु होला?
किन?
गाडीहरू गनाएको सुन्दै कस्तो हुन्छ नि।
म 3 दिन आउँदा आउँदा पानी भइसकिसक्यो यहाँ अब।
म त फर्स्ट टाइम आएको।
तर मैले अस्ति भने जस्तो गर न, बेस्ट हो आइडिया।
बसमा त त्यति मात्दैन होइन। उयो
एकछिन एकछिन, खाता किन्न जानु त छ। खाता किन्न गएको हो नि, केटीहरू आउँदैछन्। यिनीहरूले त्यहाँ पनि छोडेन भन्छन् होला हौ। ओइ ओइ नहल्लाई।
पनि भनेको अनि उयो श्रेया दिदीले के पो भन्थ्यो अरे हौ त्यो स्किलकोमा स्किल मल्टिटास्किङ स्किल होइन, मल्टिटास्किङ भन्थ्यो अरे।
केटीहरू यहाँ लेख्दैछन् पुरा। माछा बनाएको हो कि प्लेन बनाएको हो दुईजना केटीहरूले? खै देखाउ न हौ, हेरौँ हाम्रो नि प्लेन यहाँ।
भएछ।
दामी भयो।
बनाएन तिमीलाई यसो गरेको। गुड अँ हो।
स्माइल।
ए जे पाइ
देखेर मान्छे बेहोस।
जे पाइ हेर न बनाएको भगवान् भगवान्।
रुइरहेको जस्तो भइरहेको त उयो
अँ, सेम नि हौ, सेम। आँसु त जम्मै यही खोसाएर सकिसक्यो अनि।
तिनजनाको सेटअप।
यो
भइसक्यो।
त्यो अर्को टुल पनि एउटा लिएर यहाँ होला।
ल, धेरै धेरै धन्यवाद है त। यो अब क्यान्डल लिने बाल्ने यस्तै त हो नि। अब यो तपाईँहरूको साथी र तपाईँहरूको हाम्रो तर्फबाट तपाईँहरूलाई यो बिदाई कार्यक्रम हो। फेरि आज बिदा भएर फेरि भोलि पर्सि नसम्झिनु होला नि, फेरि सम्झिनुपर्छ नि सधैँ सधैँ। के यसो सोध्नु ल, जोड्नु ल। बस्नु बस्नु बस्नु, तपाईँहरू बस्नु, बस्दाखेरि राख्नु होला।
किन नर्भस भएको? नर्भस हुँदैन।
Have a safe flight है तपाईँहरू। ल, राम्रोसँग ताली बजाउनु अब। प्रचण्ड रूपमा बजाउनु न ताली। ल ल, त्यत्रो हालेर कसरी ताली बजाउने? एकचोटि फेरि बजाइदिनु है त। धेरै धेरै बधाई छ है, भिसा प्राप्त गर्नुभएको।
रुन थाल्यो क्या।
ढुङ्गाको मन भएको मान्छेहरू नरुनु है। केक उहाँ यो बाबुलाई पहिला केक खुवाइदिनु ल।
विचार हुँदैन। के भयो सानो?
ल, ओ सानो मान्छे हो नि।
उहाँलाई चाहिँ हामीले बिदा गर्दै गर्दाखेरि उहाँ चाहिँ भावुक हुनुभयो। त्यसै सबैजनाले हेरेर साथ दिनुभयो। यतिकैमा म चाहिँ केक खाँदै बिदा हुँदैछु। Thanks for watching.